नेपालले दिगो विकास लक्ष्य अन्तर्गत राखेको प्राय सबै लक्ष्य प्रथम प्रयासमा सफल भएका खास छैनन्। लक्ष्य एकातिर, अवस्थाको नाजुक दृश्य अर्कोतिर देखिन्छ। लक्ष्य प्राप्तमा विभिन्न पक्ष जोडिएका हुन्छन्। त्यसमध्ये एक बजेट सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैले पनि आवश्यक बजेटको अनुमानदेखि कार्यान्वयनका पाटोहरूमा छलफल बहस चलिरहेका छन्। यही क्रममा राष्ट्रिय योजना आयोगले सन् 2030 सम्मका लागि दिगो विकास लक्ष्य कार्यान्वयनका लागि करिब 211 खर्ब 65 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अनुमान गरेको छ। आइतबार दिगो विकास लक्ष्य आवश्यकता पहिचान, लागत अनुमान तथा वित्तीय रणनीति 2081 सार्वजनिकरण कार्यक्रममा आयोगले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि सन् 2030 सम्ममा वार्षिक औसत 30 खर्ब 23 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरेको हो। दिगो विकास लक्ष्यहरूमध्ये कुल लगानीको सबैभन्दा ठूलो हिस्सा लक्ष्य 9 मा रहेको उद्योग र पूर्वाधारमा आवश्यक हुने आयोगकी कार्यक्रम निर्देशक अनिता पौडेलले बताइन्।
यो रणनीतिले चाहिँ सन् 2024 देखि 30 सम्मको लागि चाहिँ कति लगानी आवश्यकता पर्दो रहेछ, त्यसका फाइनेन्सिङका स्रोतहरू के के हुन सक्छन्, ग्याप के छ र त्यसलाई चाहिँ कसरी पूर्ति गर्न सकिन्छ भन्ने विषयवस्तु कभर गरेको छ। औसतमा चाहिँ यो 24-30 मा चाहिँ वार्षिक रु 30 खर्ब 23 अर्ब रुपियाँ चाहिँ वित्तीय आवश्यकता रहने, लगानी आवश्यकता रहने देखिन्छ। यो लगानी आवश्यकता मध्ये चाहिँ सबैभन्दा अधिकतम लगानी डिमान्ड गर्ने एसडिजी भनेको चाहिँ लक्ष्य 9 जुन चाहिँ पूर्वाधारसँग सम्बन्धित छ, त्यस्तै गरेर लक्ष्य 7 ऊर्जासँग सम्बन्धित र लक्ष्य 1 गरिबी निवारणसँग सम्बन्धित।
लगानी कहाँ कति आवश्यक? उद्योग र पूर्वाधारमा कुल लगानीको 24% आवश्यक हुने अनुमान। लक्ष्य 7 मा रहेको स्वच्छ ऊर्जामा 12%, लक्ष्य 1 मा रहेको गरिबीको अन्त्यमा 11% आवश्यक हुने अनुमान। सन् 2024-30 को समयमा औसतमा कुल गृहस्थ उत्पादनको 45.4% लगानी आवश्यक हुने अनुमान। यो अनुमान साविकको रणनीतिमा गरिएको औसत वार्षिक अनुमानभन्दा 2.4%ले कम हो। दिगो विकास लक्ष्यको लगानी आवश्यकता पूर्ति गर्नका लागि सार्वजनिक, निजी, सहकारी, गैर सरकारी र सामुदायिक सहित र घर परिवार स्तरबाट वित्तीय स्रोत उपलब्ध हुने गरी आयोगले रणनीति समेत तयार पारेको छ। सार्वजनिक क्षेत्रबाट दिगो विकास लक्ष्यको कुल लगानी आवश्यकताको 57.5% लगानी परिचालन हुने अनुमान गरिएको छ। संघीय सरकारबाट 90%, प्रदेश सरकारबाट 9% र स्थानीय सरकारबाट 21% लगानी परिचालन हुने आयोगको रणनीति छ। निजी क्षेत्रबाट 34.35%, सहकारी तथा गैर सरकारी क्षेत्रबाट 4.18% र घर परिवार स्तरबाट 3.95% लगानी परिचालन हुने अनुमान छ। आयोगले स्रोतहरूलाई पहिलेभन्दा अझ फराकिलो बनाएको आयोगका उपाध्यक्ष प्रोफेसर डाक्टर शिवराज अधिकारीको भनाइ छ।
स्रोतहरू पहिलाभन्दा अझै चाहिँ वाइडर गऱ्यौँ। हामीले चाहिँ हिजो चाहिँ के भन्दा हाउस होल्डको कन्ट्रिब्युसनलाई खासै चाहिँ जोड दिएका थिएनौँ। एसडिजी चाहिँ हामीले चाहिँ गेन होइन एचिभमेन्ट गर्नलाई हाउस होल्डलाई अथवा त्यति मात्रै होइन महिलाले दिने कन्ट्रिब्युसनलाई, केयर इकोनोमीको कुराहरू अथवा चाहिँ यो हिसाबले चाहिँ धेरै चाहिँ हामीले ध्यान दिएका थिएनौँ, त्यसको कस्टिङमा परेको थिएन। त्यो रिसोर्स हो, त्यो स्रोत हो भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ अहिले।
आयोगले प्रकाशन गरेको प्रमुख आर्थिक सूचकहरूको प्रयोग विधि सम्बन्धी पुस्तक पनि सार्वजनिक गरिएको छ। यसले मिथ्या सूचना र गलत जानकारीलाई न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास लिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।